नमस्ते सबैलाई, आज फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको क्वेसनमा चाहिँ हामी एसे राइटिङको कुरा गर्छौँ है। क्वेसन यस प्रकारको रहेको छ, many students in Nepal tend to choose to study abroad. To what extent does this trend benefit the students and the country? What are the drawbacks? Write an essay to explain your thoughts in about 300 words है। भन्न के खोजेको छ, धेरै स्टुडेन्टले चाहिँ नेपालमा चाहिँ बाहिर जाने गर्छन् होइन, बाहिर पढ्न जान्छन्। यसले चाहिँ स्टुडेन्ट र कन्ट्रीलाई चाहिँ कतिको फाइदा गर्छ र कतिको घाटा गर्छ, ड्रब्याक्स पनि लेख्न भनेछ र यसमा चाहिँ मेरो थट्सहरू भनेछ लेख्नको लागि। यसलाई चाहिँ ओपिनियन बेस्ड एसे भनिन्छ है, ओपिनियन बेस्ड एसे। यसलाई चाहिँ मोस्टली के भन्छ भन्नाले अब हामीले एसे राइटिङको फर्मेट पहिला बुझ्नु पर्यो, त्यसपछि म ओपिनियन बेस्ड एसेमाथि आउँछु है त। अब एसे राइटिङ गर्दाखेरि एउटा हुन्छ डाइरेक्ट टपिक, त्यसमा चाहिँ हामीलाई जस्तो कि मानौँ ल कम्प्युटर दियो या त जस्ट मानौँ मोबाइल फोन युज भयो, मोबाइल फोन युज होइन, यस्तो बेलामा चाहिँ हामी डाइरेक्ट एसे भन्छौँ होइन। अनि यो चाहिँ जेनरली क्लास टुवेल्भमा आउँदैन है, यो सानो सानोमा आउँथ्यो, सो म यसको कुरै गर्दिनँ। अहिले आउने भनेको ओपिनियन बेस्ड मात्रै हो, ओपिनियन बेस्ड आउने गर्छन् या त सिचुएसन बेस्ड। म दुइटैको फर्मेट भन्छु है। ओपिनियन यो क्वेसनमा चाहिँ अब हामी यो क्वेसनको लागि फर्मेट बनाउँछौँ है। र यो क्वेसनको लागि फर्मेट के बनाउँछौँ भन्नाले सुरुमा त म के भन्छु भन्नाले यो किन भइरहेछ होइन, यो किन भइरहेछ, अनि त्यसपछि भन्छु कि एडभान्टेज के छ यसको र कन्ट्रीलाई एडभान्टेज के छ, र त्यसपछि म डिसएडभान्टेज भन्छु। यो दुई चाहिँ दुई प्याराग्राफमा जान्छ, दुई प्याराग्राफमा जान्छ। डिसएडभान्टेज पनि दुई प्याराग्राफसम्म लान मिल्छ होइन। अब त्यसपछि चाहिँ अब लास्टमा चाहिँ कन्क्लुजन आउँछ है। अब यसले गर्दाखेरि चाहिँ अब हामी यहाँ भन्न सक्छौँ कि यो वाइ भन्दा नि म यसलाई इन्ट्रो पनि दिन सक्छु। उहाँले कसरी भन्ने भन्नाले यसको डिस्क्रिप्सन भन्नाले डिस्क्रिप्सन दिन सकिन्छ। वाइ त डिफ्रेन्ट रिजन्स हुन्छ, आफै यो डिफ्रेन्ट हुन्छ। सो चाहिँ मेरो ओपिनियन यसमा अरूसँग कन्ट्राडिक्ट हुनसक्छ। अब कन्ट्राडिक्टिङ आइडियाजहरू चाहिँ नलेख्नौँ क्या, कन्ट्राडिक्टिङ आइडियाज नलेखौँ। यसले गर्दाखेरि यदि मानौँ टिचर र तिम्रो पोइन्ट अफ भ्यू मिलेन भने पनि तिमी पोइन्ट पाउँछौ क्या। इन्ट्रो र डिस्क्रिप्सन लेख्यौ भने चाहिँ तिमी पोइन्ट पायो, एडभान्टेज लेख्यौ, डिसएडभान्टेज लेख्यौ, तिम्रो रोल पुरा भयो क्या। अनि यहाँ कन्क्लुजन आफ्नो थट्स लेख्ने होइन। तर यहाँ वाइ लेख्दाखेरि वाइ त अब रिजनहरू तिमीले सोचेको रिजन कसैले अरूले सोचेको रिजन डिफ्रेन्ट हुनसक्छ होइन। सो यहाँ चाहिँ मैले डिफ्रेन्ट भएको कारणले यो क्वेसनमा चाहिँ लेखिनँ। तर अरू क्वेसनहरूमा जस्तो कि मानौँ इन्टरनेसनल रिलेसन्सहरूको केही कुरा गऱ्यो भने चाहिँ त्यो बेला वाइ लेख्न मिल्छ मैले, किनकि त्यो चाहिँ एज अ नेपाली सोध्छु क्या म, as a Nepali, as a whole नेपालीको तर्फबाट म पोइन्ट अफ भ्यू राख्न सक्छु। तर यहाँ चाहिँ के छ भन्नाले यहाँ स्टुडेन्टको तर्फबाट छ होइन त। सो डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्टको आफ्नो डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। त्यसले गर्दा तिनीहरू स्टडी एब्रोड गर्न जान्छन्, किनकि कतिजना नेपालमै पनि पढ्छन्, कतिजना विदेश नभइकन पढ्दैनन् है। म यति नै भन्न चाहन्छु। अब चाहिँ म यसको फर्मेटतिर लाग्छु। मैले भनिसकेँ यसको फर्मेट चाहिँ सुरुमा मैले के भने इन्ट्रोडक्सन, डिस्क्रिप्सन, एडभान्टेज, अनि त्यसपछि कन्ट्रीतिरकोबाट एडभान्टेज अनि डिसएडभान्टेज दुई प्याराग्राफ, कन्क्लुजन लेखेँ है। यो चाहिँ ओपिनियन बेस्ड भयो। अनि त्यसपछि अर्को आउँछ सिचुएसन बेस्ड। सिचुएसन बेस्डमा चाहिँ के लेख्ने त, सिचुएसन बेस्डलाई चाहिँ जेनरली कन्भर्ट गरिन्छ ओपिनियनमा। सुरुमा त सिचुएसनको बारेमा लेख्ने, जस्तो कि मानौँ म सुज किन्न गएँ, यहाँ यो ओपिनियन बेस्ड हो है। म सुज किन्न गएँ अरे, अनि त्यहाँ चाहिँ मैले के देखेँ भन्नाले दुई तिनवटा मात्रै एउटै टाइपको सुज भन्नाले हुन्छ नि, same shoes but different prices, different prices है, सेम सुज तर मात्रै कलर डिफ्रेन्ट है, कलर डिफ्रेन्ट पनि है। अनि पिपल पे फर कलर भन्ने कुरा आउँछ होइन। म यसलाई कन्भर्ट गर्न सक्छु पिपल पे फर कलर या त पर्सनलाइजेसन भन्छु क्या। मतलब हुन्छ नि, मतलब हुन्छ नि केही डिफ्रेन्ट कुराको लागि हुन्छ, डिफ्रेन्ट म प्रतिको मसँग पर्सनली रिलेटेड केही कुरा छ भनेपछि म त्यसको लागि एक्स्ट्रा तिर्न पनि रेडी हुन्छु क्या भन्न खोजेको होइन।
यसरी म पारेर यसलाई चाहिँ ओपिनियन बेस्ड बनाउन मिल्छ। अनि ओपिनियन बेस्ड भएपछि म यो किन हुन्छ होइन, किन मतलब किन हुन्छ यसमा दिन पाउँछु, किनकि एज अ कन्ज्युमरमा दिन मिल्यो होइन। एज अ कन्ज्युमर सबैको डिफ्रेन्ट हुँदैन, किनकि मोस्टलीको एन्सर यही पर्सनलाइजेसनमा आउँछ। यो कमन आइडिया हो, कन्ट्राडिक्टिङ आइडिया होइन, त्यसले गर्दा मैले मेन्सन गर्न मिल्यो। त्यसपछि यसले गर्दा एडभान्टेज के के हुन्छ त, लाइक कम्पनीलाई धेरै प्रफिट हुनसक्छ। डिसएडभान्टेज के हुनसक्छ त, कन्ज्युमरले ओभर पे गर्न पायो अनि ओभर पे गर्न पर्यो, अनि अझै कुरा के त मतलब डिस्क्रिमिनेसन, अलिकति सोसल इनइक्वालिटीको कुरा आउन थाल्छ यसमा गर्दा, यसले गर्दाखेरि। सो मैले यो फर्मेटहरू यहाँ दिएँ है। अब हामी यसको आन्सरतिर लागौँ है। मैले सबभन्दा सुरुमा एउटा राम्रो टाइटल लेख्नु पऱ्यो है, The Rising Trend of Nepali Students Studying Abroad है। मैले यसलाई जस्ट टाइटल दिएँ होइन, यो चाहिँ टाइटल आफै बनाउनुपर्छ। टाइटल बिना लेख्यो भने टाइटलकै एक मार्क वान मार्क कन्सिस्ट गर्छ, 1.5सम्म पनि गर्छ है। एट्र्याक्टिभ लेखेछ भने धेरै पोइन्ट यसले दिने भयो होइन। अब मैले डिस्क्रिप्सन दिने, In recent years more Nepali students have been choosing to pursue higher education overseas. This growing trend has both positive and negative effects. It can greatly benefit individuals, but it also creates serious social and economic concerns for Nepal. For students, one major advantage is that the chance to study in well-developed academic environments with advanced facilities and research opportunities that are often limited at home. है भन्नाले के हुन्छ भन्नाले कि नेपालभन्दा बाहिर गयो भने चाहिँ एडभान्स फेसिलिटीहरू छ जुन कि नेपालमा छैन, रिसर्च अपर्च्युनिटीहरू हुन्छ नेपालमा बाहिर, यहाँ हुँदैन, जुन कि हाम्रो यहाँ अलिकति लिमिटेड छ। मोस्टली हामीले सुनेको छैनौँ कि यहाँ रिसर्च पनि हुन्छ भनेर, ब्याचलर्समा मान्छेहरू रिसर्च गर्छन् बाहिरतिर, यहाँ नेपालमा धेरै थोरै त्यो कुरा एभाइलेबल छ है। अब मैले यहाँ सुरुमा के गरेँ त भन्नाले यो यसको जस्ट सानो डिस्क्रिप्सन दिएँ। यसको दुवै पोजिटिभ र नेगेटिभ कुरा दुइटै छ, जसले गर्दाखेरि चाहिँ सोसल र इकोनोमिक कन्सर्न्सहरू नेपालको लागि निकाल्छ है, यसले इन्डिभिजुअली इम्प्याक्ट पाऱ्यो भने। अब मैले सुरुमा के भने एज अ स्टुडेन्टको रूपमा मैले यहाँ एउटा एडभान्टेज लेखेँ। Living abroad also helps them become more independent, improves their communication skills and exposes them to different culture and ideas. In addition, students can gain strong expertise in areas such as IT, medicine and engineering, which boosts their career prospects है। यहाँ चाहिँ मैले एडभान्टेज लेखेँ, यो फर्स्ट प्याराग्राफ हो एडभान्टेजको होइन, यो इन्ट्रो भएको थियो। अनि अब म फेरि अर्को प्याराग्राफमा फ्रम the country's POV, मैले कन्ट्रीको तर्फबाट this movement can support the national economy through remittances. हामीलाई थाहा छ नेपालको अहिले रेमिटान्सले गर्दा हेभी इन्कम आएको छ, जुन कि धेरै नेगेटिभ पनि कुरा हो तर पोजिटिभ पनि कुरा हो, किनकि नेपालले कमसेकम अर्निङ त गरिरहेछ भनेर है। अब हामी many students work part-time or eventually settle abroad and send money back to their families, which helps thousand household incomes, contributes to foreign country currency reserves. If some of them return, they may bring valuable knowledge and modern skills and fresh global ideas that could help improve local industries and services. मतलब त्यहाँबाट स्किलहरू सिकेर नेपालमा आएर पनि युज गर्न मिल्छ र नेपालको अहिले चाहिँ करेन्सी पनि बुस्ट गराएको छ यिनीहरूले, रिजर्भ पनि बुस्ट गराएको छ भन्ने कुरा यो कन्ट्रीको एडभान्टेज भयो। दोस्रो प्याराग्राफ भयो होइन। अब on the other hand disadvantage are significant है। मैले ठ्याक्कै दुई प्याराग्राफ एडभान्टेजको कुरा गरेँ, अब चाहिँ डिसएडभान्टेजको कुरा गर्छु म। The disadvantages are significant. The biggest concern is brain drain होइन। नेपालले चाहिँ थुप्रै ट्यालेन्टेड हार्डवर्किङ यङ माइन्ड्स चाहिँ विदेश पलायन गरेको छ, जुन कि धेरै नराम्रो कुरा हो। लाइक जसले त्यहाँ रिसर्च गर्न सकिरहेछ त्योसँग त धेरै पोटेन्सियल थियो भन्ने कुरा आउँछ नि होइन। त्यो त नेपालमा गरेन नि उसले होइन, नेपालमा गरेन, नेपालको नामै भएन नि होइन। त्यसले गर्दाखेरि कि सेक्टरहरूमा नेपालकै लागि सर्टेज हुन्छ भन्नाले उता गएर राम्रो इन्जिनियर बन्नु उतै सेटल भइदियो नि। यहाँ माथि कुरा गरेछ होइन, सम अफ देम रिटर्न होइन, यो त भएन कुरा। मतलब जसले चाहिँ सेटल गर्यो होइन त्यसले चाहिँ पैसा पठायो नि होइन, त्यो त अब पोजिटिभ कुरा के भयो, रेमिटेन्स बढ्यो। तर के भयो भन्नाले हाम्रो देशमा त केही युजै आएन नि उसको स्किल त के युज आयो, केही युजै आएन। So economically, this outflow also leads to large amounts of money leaving the country. Huge sums are spent on foreign tuition fees and living costs, funds that could have been used to strengthen Nepal's own educational institutions. At the same time, local universities may experience fewer enrollments and less motivation to improve, which can weaken this overall education system further.
है। मैले डिसएडभान्टेज दुवैतर्फबाट पनि लेखेँ होइन, एउटा इन्डिभिजुअली पनि लेखिदिएँ, नेपालको दुइटै नेपालकै तर्फबाट त हो मेन कुरा, यो एजुकेसनल इन्स्टिट्युटको तर्फबाट हो, यो चाहिँ नेपालको तर्फबाट। टु सम अप होइन, कन्क्लुजन, अब यो कन्क्लुजन पार्ट आयो। Conclusion: studying abroad gives Nepali students better opportunities, skills and financial security, but it can also leave Nepal struggling with lack of skilled workers and financial resources. To create a better balance, the government should improve the quality of education at home and build fair job opportunities so that more graduates are encouraged to return and contribute to Nepal's development. यहाँ चाहिँ मैले आफ्नो ओपिनियन राम्ररी राखेँ भन्नाले सोल्युसन जेनरली मेरो विचारमा चाहिँ मोस्टली सबभन्दा फेभरेबल, अब जस्तै कन्क्लुजनमा चाहिँ आफ्नो ओपिनियन पनि दिन मिल्यो होइन। ओपिनियन भन्नाले आफ्नो ओपिनियन के हुन्छ, ठिकै हो त्यो चाहिँ, मतलब विदेश जानु ठिकै हो होइन, डिसएडभान्टेज भए पनि हेभी एडभान्टेज चाहिँ छ भनेर भन्दा नि भयो होइन। तर यो अलिकति कन्ट्राडिक्टिङमा जान सक्छ होइन, किनकि इफ होइन त्यो टिचर हो होइन, टिचरको अनुसारले त यहाँ फ्युवर इनरोलमेन्ट र लेस मोटिभेसन छ इम्प्रुभ गर्नको लागि नेपालमा त, जुन कि नराम्रो कुरा हो होइन। यहाँ कन्ट्राडिक्टिङ कुरा आयो होइन, मैले त्यो भन्नुको अर्थ होइन। सो मैले कन्ट्राडिक्टिङ आइडिया नलेख्ने भनेको छु, भनेपछि त्यो कुरा एलिमिनेट गर्नु पऱ्यो मैले। अनि त्यसैले मैले के लेखेँ त, कन्क्लुजनमा पनि, कन्क्लुजनमा सोल्युसन लेखिदिने। सोल्युसन अब यसले जुन डिसएडभान्टेजले जुन डिसएडभान्टेजमा जुन प्रब्लम मेन्सन छ नि त्यसको सोल्युसन गर्ने क्या होइन। ब्रेन ड्रेनको सट्टो मतलब नेपालको आफ्नै त्यो के एजुकेसन त्यो राम्रो बनाउने, क्वालिटी राम्रो बनाउने, जब अपर्च्युनिटिज बढाउने, रिसर्चको अपर्च्युनिटी ल्याउने, यस्तै त्यस्तै कुरा ल्याइदिँदाखेरि हुन्छ भन्ने कुरा गरिदिएँ। यसरी नै कुनै पनि एसे ट्याकल गर्न सकिन्छ होइन। यो फर्मेटहरू चाहिँ ध्यान राख्नु पऱ्यो होइन। फर्मेटहरू हजुरलाई चाहिएमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ होइन, यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ हजुर, हामीलाई या त मेसेज गर्न सक्नुहुन्छ हजुर। केही पनि कन्फ्युजन भयो भने प्लिज हामीलाई मेसेज गर्नुहोला, हामी हजुरको क्वेरी हेरिदिनेछौँ। यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हस् त आजको लागि यति नै, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।